अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
विश्व सम्पदामा सूचीकृत भक्तपुर नगरपालिका 5 तौमडीको प्रसिद्ध न्यातापोल अर्थात् पाँचतले मन्दिरको जीर्णोद्धार सुरु भएको छ। भूकम्पले क्षति पुर्याएको 4 वर्षपछि भक्तपुर नगरपालिकाले सो मन्दिरको बुधबारबाट जीर्णोद्धार सुरु गरेको हो। न्यातापोल मन्दिर संरक्षण कार्य अन्तर्गत उपभोक्ता समिति गठन गरी मन्दिरको जीर्णोद्धार सुरु गरेको नगरपालिकाले जनाएको छ। भूकम्पले मन्दिरको माथिल्लो तल्लामा क्षति पुगेपछि भक्तपुर नगरपालिकाको 5औं नगरसभाले निर्णय गरी रु 65,13,358 को लागत इस्टिमेट तयार गरेर जीर्णोद्धार सुरु गरिएको नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले जानकारी दिनुभएको छ। मन्दिर संरक्षण तथा जीर्णोद्धार उपभोक्ता समितिले आउँदो असार मसान्तभित्र जीर्णोद्धार सम्पन्न गर्ने लक्ष्य लिएको समितिका अध्यक्ष केशव तमखुले जानकारी दिनुभएको छ। नेवार समुदायमा जाडोयाममा मनाइने पर्वमध्ये महत्त्वपूर्ण मानिने योमरी पूर्णिमा हर्षोल्लासका साथ आज मनाइँदैछ। यस अवसरमा बिहानैदेखि घर घरमा योमरी विशेष मन्त्रोच्चारणका साथ नित्य पूजा गरिने सबै प्रकारका देवी देवतालाई पनि चढाई पूजा गरिन्छ। धनका देवता मानिने भगवान कुबेर एक मगन्तेको भेषमा आई एउटा घरमा खानेकुरा माग्न जाँदा आजकै दिन परेकाले घरबेटीले कुबेरलाई सन्तुष्ट हुने गरी योमरी खुवाएको र भगवान कुबेर खुसी भई तिम्रो घरमा लक्ष्मीले बास गरून् र धन धान्य होस् भनी आशीर्वाद दिए अलप भएकाले यो दिनलाई धान्य पूर्णिमा पनि भनिने गरिएको लोकश्रुति छ। योमरी बनाउँदा योमरीको साथसाथै लक्ष्मी, सरस्वती र कुबेर ख्याकको पनि मूर्ति बनाउने गरिन्छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले 13औं सागमा हासिल गरेको परिणाम नेपालको इतिहासमै अहिलेसम्मकै सबैभन्दा बढी पदक हासिल गर्न सफल भएको भन्दै यसलाई महत्त्वपूर्ण उपलब्धिको रूपमा लिनुपर्ने बताउनु भएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा सिलवालले सरकारले खेलाडीहरूको लागि घोषणा गरेको पुरस्कार विगतको भन्दा दोब्बर भएको स्पष्ट पार्नु भएको छ। नेपालको खेलकुद जगतको वृद्धि विकासको लागि आफूहरू योजना सहित अघि बढ्न लागेको सिलवालले बताउनु भएको छ। सिलवालले आफूहरूको अबको ध्यान भनेको 14औं साग प्रतियोगिता, ओलम्पिक गेम, एसियन गेम हुँदै विश्वकपसम्म रहेको सुनाउँदै यसप्रति आफूहरू जिम्मेवार र गम्भीर भएर लाग्ने बताउनु भएको छ।
चैतको वार्षिक परीक्षा सकेपछि 3 महिनाको ट्रेनिङको हामीले व्यवस्थापन गर्नेछौँ, जसले गर्दा यी खेलाडीहरू भविष्यमा ब्याकअप खेलाडीको रूप निम्ति उत्पादक हुनेछ र यसले पनि खेल क्षेत्रको विकास गर्नेछ भन्ने अर्को योजना छ। तेस्रो योजना अब खेलाडीको रजिस्ट्रेसन हुन्छ। रजिस्ट्रेसन बिनाको खेलाडीले खेल्न पाउँदैन। सबै सङ्घहरूलाई त्यो सङ्घ अन्तर्गत को को खेलाडी छन्, कस्तो कस्तो स्तरको खेलाडी छन्, उहाँहरूको सबै सिभी बायोडाटा चाहिँ अनलाइन मार्फत हेर्ने व्यवस्थापन हुनेछ।
सिलवालले नेपालको खेलकुद क्षेत्रले क्रमिक रूपमा सुधार गर्दै अघि बढेको बताउनु भएको छ। विश्व बैंकले सन् 2019मा नेपालको आर्थिक वृद्धि दर 7.5% हुने प्रक्षेपण गरेको छ। बिहिबार काठमाडौँमा नेपाल डेभलपमेन्ट अपडेट सार्वजनिक गर्दै विश्व बैंकले सेवा तथा कृषि क्षेत्रको योगदानका कारण नेपालको अर्थतन्त्र द्रुत गतिमा सुधार हुन थालेको जनाएको छ। विश्व बैंकले प्रतिवेदन सार्वजनिक गर्दै सेवा क्षेत्रमा मात्रै 7.5%ले विस्तार हुने भन्दै खुद्रा व्यापार, होटल तथा रेस्टुरेन्ट लगायतको उपक्षेत्रमा पनि उल्लेखनीय प्रगति भएको जनाएको छ। पछिल्लो समय पर्यटन आगमन बढेको तथा त्यसले सेवा क्षेत्रको विस्तारमा योगदान दिएकाले समग्र आर्थिक विकासमा सुधार आएको विश्व बैंकले जनाएको छ। कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालमा अझै पनि कतिपय तथ्याङ्क अनुमानको भरमा आउने गरेको बताउनु भएको छ।
The open data system, yes, the access to data, priced versus free. We want to be sure on that. The only thing is, surveys are meant for particular purposes. Some of the data are never meant for disaggregation. And those data meant for particular scope and particular objectives could be disaggregated, not derailing the whole purpose and scope of the work. Otherwise, you get all the distorted results.
विश्व बैंकको बिहिबार सार्वजनिक गरेको रिपोर्ट्स अनुसार मल तथा बिउको सहज उपलब्धता, सिँचाइ पूर्वाधारको विस्तारले कृषि क्षेत्रमा सुधार आएको हो।
हुम्लाको उत्तरी नामखा गाउँपालिका 5 तुमकोट भिरमा बा 5 ख 5384 नम्बरको टिप्पर दुर्घटना हुँदा दुईको घटनास्थलमै मृत्यु भएको छ। हिल्सादेखि यालवाङ आउँदै गरेको टिप्परमा चालक सहित 4 जना सवार मध्ये 2 जनाको घटनास्थलमा मृत्यु भएको र 2 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुख राजेन्द्र बहादुर सिंहले बताउनु भएको छ। प्रहरीले उत्तरी क्षेत्रमा हिमपात बढी परेकाले चिप्लेर टिप्पर दुर्घटनामा परेको आशंका गरिएको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.comलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।